नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। संविधान निर्माण, संविधान कार्यान्वयन र राजनीतिक स्थायित्व पछि पनि नेपालमा नागरिक अधिकार, मानवाधिकार चर्चा परिचर्चाको विषय बन्दै गएको छ। खास गरी कानुन निर्माणका दौरानमा संविधान प्रदत्त कतिपय नागरिक अधिकारलाई कुण्ठित गर्ने गरी त्यस्ता प्रावधानहरू ल्याइएको भनेर नागरिक स्तरमा, नागरिक समाजबाट त्यसको विरोध हुँदै आएको छ। यद्यपि सरकारले त्यसलाई आफ्नै ढङ्गले व्याख्या गर्ने गरेको छ। केही विवादित विधेयकहरूको श्रृङ्खलाबद्ध आगमन र त्यसले नेपालका नागरिकहरूको अधिकारमा पारेको प्रभाव के हो, पछिल्लो समय चर्चामा रहेको सूचना प्रविधि विधेयक र यसको कमी कमजोरी कसरी सुल्झाउन सकिन्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष इन्द्रप्रसाद अर्याल आजको यो बहसमा हामीसँग अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नागरिक अधिकारहरू कुण्ठित हुँदै गएका छन् भनेर एक थरीले भन्छन्, त्यसो भन्नेमा हामी सही ठाउँमा हुन्छौँ या गलत हुन्छौँ?
यस्तो छ, अब भन्छन् भन्ने भन्दा पनि प्र्याक्टिकल्ली तथ्यले बोल्यो भने बल्ल कुरा हो, होइन?
बोल्यो कि बोलेन?
तथ्यले बोल्यो, अहिले तथ्यले बोल्यो। विगत चाहिँ यो सरकार, यो अहिलेको सरकार आइसकेपछि यसै पनि हाम्रा राजनैतिक दलहरू नागरिक अधिकारसँग भन्दा पनि सत्ता प्राप्तिको लडाइँमा बढी जागरुक छन्, सचेत पनि त्यतै छन् सबै दलहरू, कसैलाई धेरै उ गर्नु छैन। तर यो सरकार आइसकेपछि यसले चाहिँ लोकतन्त्रको फन्डामेन्टल क्यारेक्टरलाई पनि धान्न सकेन। भनेको बेसिक नर्म्स हुन्छ नि लोकतन्त्रको। लोकतन्त्र भनेको त संविधानको प्रस्तावनामा तपाईँको लोकतन्त्र भनेर लेखिदिएर त हुँदैन, होइन? हात्ती भनेर लेखेर हात्ती त हुँदैन नि त। अब यसले चाहिँ लोकतन्त्र चाहिँ मुखले भनिरहने, होइन? त्यसपछि विकास पनि भन्ने, समृद्धि पनि भन्ने, भ्रष्टाचार रहित पनि भन्ने, रुल अफ ल पनि भन्ने, जम्मै कुरा भन्दै जाने, भन्न चाहिँ केही नछोड्ने। तर गर्न चाहिँ के गर्ने भने भ्रष्टाचार कन्ट्रोल नगर्ने, भ्रष्टाचार गर्नका लागि पनि कानुनै खडा गर्ने। हिजो हामीले लोकतान्त्रिक आन्दोलनमा, त्यस पछाडि गएर चाहिँ पञ्चायत विरुद्धको 46 सालको आन्दोलनमा, 62-63 को आन्दोलनमा चाहिँ के भन्यो भने कानुनी शासन भन्यो क्या, रुल अफ ल भन्यो, होइन? रुल अफ ल भन्यो र त्यो कानुनको व्याख्या गर्ने अधिकार पनि चाहिँ इन्डिपेन्डेन्ट निकायलाई, अदालतलाई हुनुपर्छ भन्यौँ। तर समस्या के भयो भने अब रुल अफ ल चाहिँ भनियो, तर यो अहिले सरकारले तपाईँको मानवाधिकार आयोग विधेयक, त्यसपछि गएर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको संशोधन, होइन, महालेखा परीक्षकको चाहिँ यो फर्स्यौँ सम्बन्धी विषय, त्यस पछाडि गएर चाहिँ मिडिया काउन्सिल, त्यस पछाडि गएर सूचना प्रविधि, होइन, यिनीहरू हेर्दाखेरि योभन्दा बाहेक पनि छ, यिनीहरू लाइनै हेर्दाखेरि चाहिँ
हामीले लोकतन्त्र लोकतन्त्र भनिरहेछौँ होइन। अब सरकारले चाहिँ के भनिरहेछ भने लोकतन्त्र भनेको छाडातन्त्र त होइन नि, कहीँ न कहीँ त त्यसको एउटा अङ्कुश, कहीँ न कहीँ त कानुनी दायरा त हुन्छ नि भनेको छ। त्यो दायरा सिर्जना गर्ने कुरामा किन अप्ठ्यारो?
यस्तो छ, कानुन दुईटा तरिकाले आउँछ र त्यसलाई मान्य हुन्छ कि हुन्न भन्ने कुरा त्यहीँनिरबाट हिसाब हुन्छ। एउटा चाहिँ के हुन्छ भने समाजलाई आवश्यक परेपछि कानुनको अभावमा समाजमा अपराधहरू घट्न लागे, होइन? कानुनको अभावमा समाजमा चाहिँ स्थिति व्यवस्था मिलेन, होइन? सिभिल लाइबिलिटीमा पनि त अब आवश्यकता त हुन्छ नि त, होइन? क्रिमिनल लाइबिलिटी मात्र होइन। त्यो भयो भने कानुन बन्छ एउटा। दोस्रो, कानुन बनाउँदाखेरि के हुन्छ, हामीले रुल अफ ल भनेका कारण के हो भने या डेमोक्रेसी भनेको कारण चाहिँ के हो भने कानुन बनाउँदाखेरि त्यसको फन्डामेन्टल क्यारेक्टर हेरिन्छ, है। अनि त्यसले तपाईँको चाहिँ के गरिन्छ भने त्यसले एउटा युनिभर्सल मापदण्ड निर्धारण गर्छ, त्यसले तपाईँको चाहिँ विधिशास्त्रीय नियमलाई मान्दछ, त्यसले तपाईँको चाहिँ आफूले बनाएको संविधानको मौलिक हक अधिकारलाई मान्दछ, त्यसको अधीनमा बसेर कानुन बनाइन्छ एउटा। अनि अर्को चाहिँ के हुन्छ भनेदेखि तपाईँको चाहिँ निहुरो काट्नलाई बन्चरो प्रयोग गर्नु हुँदैन, अर्को, होइन? रुखै काट्नलाई बन्चरो प्रयोग गर्ने हो, निहुरो यसरी भाँचिने चिजलाई
भनेको जुन स्तरको समस्या हो त्यो स्तरको निदान गर्नु पर्यो।
मुला चोरलाई मुड्की सास्ती भन्ने चलन थियो नि, त्यो त्यसै भनेको होइन। त्यस कारणले गर्दा अहिलेको समस्यामा तपाईँलाई भनिहालौँ दुई तिनवटा कुरामा अङ्कुश कहाँ लाउने, संवैधानिक निकायमा अङ्कुश लाउने, अदालतमा अङ्कुश लाउने, मानवाधिकार आयोगमा अङ्कुश लाउने, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अङ्कुश लाउने, अनि तपाईँको सुशासन चलाउने, अनि लोकतन्त्र भन्न पाइन्छ त? तपाईँलाई मैले यो कुरा किन भन्दैछु भने राष्ट्रिय मानवाधिकार आयोगको ऐन संशोधन विधेयक आयो, त्यसमा के गरियो भने मानवाधिकार आयोगका सिफारिसहरूलाई चाहिँ महान्यायाधिवक्ताको अन्डरमा राख्यो र महान्यायाधिवक्ताले चाहेन भनेदेखि चाहिँ उसले तपाईँको त्यो सिफारिसै रिटर्न गर्ने अधिकार राखियो। जब एउटा चाहिँ संवैधानिक बडी, होइन, ऊभन्दा माथिल्लो बडी महान्यायाधिवक्ता कार्यालय संविधानमा लेख्दैमा महान्यायाधिवक्ता चाहिँ तपाईँको फेसिलिटेटर हो गभर्मेन्टको, ऊ संवैधानिक पदको होइन, संविधान लेखेर हुँदैन, होइन, ऊ फेसिलिटेटर हो गभर्मेन्टको र प्रधानमन्त्री गएका दिन ऊ जान्छ। संवैधानिक आयोग र भनेको चाहिँ संवैधानिक निकाय भनेको चाहिँ निष्पक्ष हुन्छ, ऊ सरकार जानु र आउनुले उसलाई असर गर्दैन, कसो सरकार छ मतलब छैन। तर महान्यायाधिवक्ता चाहिँ जसले राख्यो उसले नियुक्ति गरेको कानुनी सल्लाहकारसम्म हो, कानुनको फेसिलिटेटर हो।
त्यस कारणले गर्दा उसको अन्डरमा राख्न खोजियो र त्यसलाई के गरियो, खुम्चाइयो। अब किनभने राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ सिफारिस कार्यान्वयन नगरे तापनि उसलाई चाहिँ तपाईँको विभिन्न खालका सिफारिस त गर्दै आएको छ होइन। गर्न त राष्ट्रिय मानवाधिकार आयोगका काम कारवाही पनि तपाईँको चाहिँ धेरै एकदम स्ट्रङ छ भनेर भन्न खोजेको होइन मैले, तर कमजोर छ, त्यहाँमाथि कमजोर बनाउन लागि र यसलाई कार्यालय पनि खुम्च्याएर के गरियो, ऐनले विधेयकले एउटा केन्द्रमा राखियो। त्यसलाई कसरी सुशासन भन्नुहुन्छ, कसरी मानवाधिकार भन्नुहुन्छ, कसरी लोकतन्त्र भन्नुहुन्छ?
यो सबै कुरा गर्न अहिले सरकारलाई किन आवश्यक परेको होला?
नम्बर एक, सरकारको चरित्रका कारणले। यो सरकारमा के हाबी भयो भने जब उहाँहरू तपाईँको चाहिँ प्रचण्ड बहुमत ल्याएर सत्ता प्राप्त गर्नुभयो, अनि त्यसपछि उहाँहरूले हिजो आफू विपक्षमा बसेको, हिजो आफू आन्दोलनकारी भएको है, त्यो कुराहरू बिर्सिँदै जानुभयो र उहाँहरूले सत्ता सञ्चालन गर्दाखेरि कसैले औलो ठडाइदिनु भएन भनेको कसैले वाचडगको भूमिका पनि नगर, कसैले अङ्कुश पनि नलगाऊ। अदालतको कुरा गर्नुहुन्छ भने ती तिनवटा प्रधान न्यायाधीश तपाईँको हाम्रो चाहिँ ख्यालख्यालमा सकियो होइन त, ख्यालख्यालमा सकिएको यिनै राजनीतिक दलका कारणले ती तिनवटा प्रधानमन्त्री न्यायाधीश ख्यालख्यालमा सकिएको अदालत र त्यसपछि अहिलेको वर्तमान प्रधान न्यायाधीश आउँदाखेरि पनि पखलास भनेर पठाएको है। अब उहाँले कति पख्नुभयो भने त उहाँको कुरा हो, तर तपाईँको संसदीय सुनवाईमा चाहिँ हामी छौँ है भनेर औँल ठडाएर पठाएको भनेको कति धम्क्याएर पठाएको है। त्यस कारणले गर्दाखेरि चाहिँ अदालतलाई एक खालको नियन्त्रणमा लिनुभयो भनेर हामीले त्यो कारण त्यो तथ्यले मान्नै पर्ने हुन्छ यहाँ। त्यस कारणले गर्दाखेरि आफ्ना विरुद्धका मुद्दा पनि नपरोस्। अब अख्तियारको कुरा गर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान ऐनमा के थियो भनेदेखि चाहिँ मन्त्री परिषदले नीतिगत निर्णय गरेका कुराहरूमा चाहिँ अख्तियारले छानबिन नगर्ने भन्थ्यो। अहिले आएर उहाँहरूले ऐन संशोधन गरिसक्नुभयो, पास गरिसक्नुभयो, त्यो त सबैलाई चाहिएको रहेछ। त्यस पछाडि के गर्नुभयो भने अहिले मन्त्री परिषदको निर्णय नीतिगत होइन, हरेक निर्णय तपाईँले कुनै प्रोजेक्ट पास गर्नुभयो मन्त्री परिषदबाट भने तपाईँ प्रोजेक्ट दिने भनेर पास गर्नुभयो भने त्यसमा अब अख्तियारले छुँदैन।
भनेपछि त्यही धारामा टेकेर,
र मन्त्री परिषदको केन्द्रीय मात्र होइन, प्रदेश मन्त्री परिषद स्तरको मन्त्री परिषदले गरेको निर्णय
त्यही दफामा टेकेर मन्त्रीहरूले आफ्ना सबै निर्णय चाहिँ मन्त्री परिषदमा लाने।
मन्त्री परिषदमा लाने भए। र अहिले तपाईँले देख्नुभयो होला प्र्याक्टिसमा सबै खालका निर्णयहरू प्रत्येक मन्त्रालयले मन्त्री परिषदमा लगेर पास गराउँछन्। किनभने त्यहाँ तपाईँको चाहिँ कसले क्वेसन उठाउनु पाइएन। अब बेरुजो फर्जोटको कुरा गर्नु छ, अरबौँ रुपियाँ छ। अब अहिले तपाईँको ऐन संशोधन गरेर के गरियो, फेरि महालेखा परीक्षक कार्यालयले आफूले फर्चोट गर्ने हो नि, त्यो त तपाईँको जसले खर्च गर्यो उसले तपाईँको डकुमेन्ट दिएर अनि खर्च गर्नुपर्ने, फर्चोट गर्नुपर्ने अवस्था हो। अब अहिले चाहिँ के भने बेरुजो फर्चोट भएन भनेर, फर्चोट नभनेको त बदमासी हो नि, फर्चोट भएन भनेर सम्बन्धित अफिसको कार्यालयको चाहिँ तपाईँको सचिव, मन्त्रालयको सचिव वा चाहिँ त्यहाँको चाहिँ लेखा अधिकृतले चाहिँ त्यसलाई फर्चोट गर्ने अधिकार दियो भनेको जो तपाईँको चोर छ निर्णय उसैले गर्छ होइन, जसका कारणले त्यो पैसा फर्चोट भएन है, हिसाब मिलेन हामीले सिधा शब्दमा भन्दा, अनि उसैले बिल भरपाई मिलाएर उसैले फर्चोट गराउने भनिसकेपछि यो सरकारले के चाह्यो भन्ने कुरो हो। त्यही अख्तियारले नसमाओस् होइन, फर्चोट नभए पैसाहरू फर्चोट आफै हुन्, त्यसलाई तपाईँको बिल भरपाई पेसै गर्न परोस्। राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घन भयो भनेर बोल्नै नपाओस्। अदालतले तपाईँको चाहिँ कतिपय सरकारका कुराहरूमा चाहिँ अङ्कुश लगाइदिन्छ होइन, तिम्रो चाहिँ यो अलोकतान्त्रिक भयो, तिम्रो चाहिँ नीतिभन्दा बाहिर भयो, तिमी कानुनभन्दा बाहिर गयौ भनेर अदालतले भन्छ। अदालतमा तपाईँको आफ्नो छाया देखाउने।
तर यदि सबै कुरा भइसकेको हो भने यो कुराको महसुस सबैले किन गरिरहेको छैनन्?
अब तपाईँको प्रेसका कुरा गरेका
किन यसको चाहिँ यसका विरुद्धको आन्दोलन अभियान चाहिँ अत्यन्तै कमजोर छ?
छन्, दुईटा खालको सेन्सरसिप हुन्छ, दुईटा सेन्सरसिप अभियान कमजोरै हुन्छ नि। किन कमजोर हुन्छ भने यो सरकार क्रूर छ। यो सरकारले चाह्यो भने तपाईँ र म यहाँ बसेको बेलामा अहिले सूचना प्रविधि विधेयक ल्याउने र प्रेस काउन्सिल विधेयक होइन, यो के हो मिडिया काउन्सिल विधेयक, मिडिया काउन्सिल विधेयक र सूचना प्रविधि विधेयक दुईटा विधेयकलाई हेर्नुभयो भनेदेखि तपाईँले यो सेल्फ सेन्सरसिपको अवस्थालाई स्वीकार्नुपर्छ। किन पर्छ भने तपाईँले मैले यहाँ बोलेको र यति बोलेको सरकारको भने सरकारलाई व्यङ्ग्य गर्यो या सरकारलाई गाली गर्यो या सरकारलाई आरोप लगायो भन्ने न्युमा तपाईँलाई चाहिँ अप्टिमम भनेको पहिला थुनेर कारवाही गर्ने कुरा आउँछ। तपाईँलाई चाहिँ मुद्दा लगायो या तिमीलाई चाहिँ वाइ भनेर सोध्ने भन्ने कुरा भन्दा पनि पहिला थुन र अनि सुनको सिद्धान्त बमोजिम 5 लाखसम्म जरिमाना र 15 लाख रुपियाँ चाहिँ के अरे 15 लाख रुपियाँसम्म जरिमाना र 5 वर्ष कैद हुन्छ। तपाईँ र मैले यति वर्षको गफ गरेको भरमा सरकारले गलत गर्यो भनेको भरमा भने त्यो अवस्थामा हाम्रा नागरिक समाजहरू, हाम्रा चाहिँ तपाईँका ठुला मिडिया हाउसहरू, मैले अहिले चाहिँ भन्नै पर्ने हुन्छ, केही तपाईँको सामाजिक सञ्जालमा बोल्ने मान्छेहरूले आफ्ना कुराहरू स्ट्रङली राखिराखेका छन् होइन।
भनेको सूचना प्रविधि विधेयकको अहिले जे विरोध भइरहेछ,
त्यसै कारणले कतिपय खालका चाहिँ परिवर्तनहरू पनि भएका छन्, कतिपय तपाईँको गलत निर्णयहरू चाहिँ रोकिया पनि अवस्था छ, सामाजिक सञ्जालका कारण रोकिया छन्। तर त्यो सामाजिक सञ्जाललाई कन्ट्रोल गर्न नपाएपछि, नियन्त्रण गर्न नपाएपछि अहिले सरकारको निन्द्रा हराम भएको छ।
सूचना प्रविधि विधेयकमा हामीले सबैभन्दा बढी नागरिक अधिकार कुण्ठित भयो भनेको कहाँनिर हो?
तिनवटा कुरा छ। एउटा त्यसमा विशेष अदालत खडा गरियो। संविधानको धारा 17 ले चाहिँ तपाईँको विचार र अभिव्यक्ति स्वतन्त्रताको चाहिँ ग्यारेन्टी गरेको छ र त्यसलाई अमूर्त शब्दमा कानुन ल्याउनु पर्ने अवस्था थिएन त्यहाँनिर।
तपाईँको चाहिँ त्यहाँको जति पनि कुरा लेखिएको छ त्यो कुनै पनि कानुनमा काहीँ न काहीँ लेखिएको छ। ल्याउनेलाई त हिजो तपाईँको चाहिँ मल्लकालमा जातीय ऊ छुट्याउँदाखेरि चाहिँ के अरे तल्लो जातले बाउला भात दौरा नलाउने भनेर भन्दा नि उसले आफ्नो तर्क पेस गर्, दलिल पेस गर्थ्यो। हिजो सार्वजनिक सुरक्षा ऐन ल्याउँदाखेरि पनि दलिल पेस गरेको थिए, आतङ्ककारी ऐन ल्याउँदा पनि दलिल पेस गरेको थिए, होइन? तपाईँको तत्कालीन राजा ज्ञानेन्द्रले 59 सालमा सत्ता आफ्नो हातमा लिँदा पनि दलिल पेस गरेको थियो, अनि शाही आयोग बनाउँदा पनि दलिल पेस गरेको थियो। तर मान्यौँ त हामीले, मानेनौँ नि त, गलत रहेछ भन्ने त भयो नि त, कोर्टले धेरै बदर गर्दै हो नि। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ के गर्नुभयो भनेदेखि चाहिँ पहिला कुरा सूचनाको अधिकार र विचार र अभिव्यक्ति स्वतन्त्रताको अधिकारका विरुद्धमा कुनै विशेष अदालत खडा गर्नु भनेको त्योभन्दा गलत इन्टेन्सन अर्को हुँदैन। तपाईँले गल्ती नै गर्नुभयो भने तपाईँ रेगुलर कोर्टबाट, रेगुलर प्रोसेसबाट जानु पऱ्यो नि। पहिला कुरा त त्यसलाई के फर्स्ट क्रिमिनलाइज गर्ने कि नगर्ने, कसैको अधिकार हनन भयो भने त्यसलाई पहिला सिभिल लाइबिलिटीबाट लगेर पछि उसले बदमासी गरेछ भने केही हदमा क्रिमिनलाइज गर्न सकिन्छ, किनभने गठन गर्नु पहिलो गलत इन्टेन्सन छ, गलत इन्टेन्सन।
भनेपछि विशेष अदालत गठन गर्ने व्यवस्था एउटा गलत भयो। दोस्रो,
दोस्रो विशेष अदालत भनेर भनियो त्यो पनि विचार र अभिव्यक्ति स्वतन्त्रताको विरुद्धमा भनेको तपाईँको कुनै एकदमै ठुलो आतङ्ककारी विषयको आतङ्कको मुद्दामा जस्तो गरियो, त्यो भनेको मतलब विचार अभिव्यक्ति दिने मान्छे चाहिँ आतङ्ककारी नै हुन्, त्यसले चाहिँ देशै विखण्डन गर्छ, सार्वभौम सत्तै लैजान्छ, होइन, त्यसले तपाईँको चाहिँ जम्मैको ज्यानै लिन्छ भने जस्तो गरियो एउटा। अर्को तपाईँको चाहिँ यो ऐनमा, यो ऐनको व्याख्या गर्ने अधिकार मन्त्री परिषदलाई छ कि संसद सार्वभौम सत्ता सम्पन्न चाहिँ संसदले पास गरेको ऐनलाई मन्त्री परिषदले व्याख्या गर्न पाउने चाहिँ लोकतन्त्रमा हुँदैन,
अदालतले व्याख्या गर्नु।
अदालतले व्याख्या गर्छ। अर्को यहाँ बस्ने 3 जना न्यायाधीशको व्यवस्था गरेको छ, त्यो चाहिँ सरकारले नियुक्ति गर्छ। फेरि संसारमा काहीँ पनि अदालत भनेपछि त्यो अदालतको चाहिँ न्यायपालिकाले न्यायाधीश नियुक्ति गर्छ, त्यसको आफ्ना फङ्सनले गर्छ, न्याय परिषद होला, संवैधानिक परिषद होला, के के छ भनेपछि
भनेपछि यो सबै कुरा चाहिँ आलोचकहरूको मुख थुन्न तर्साउनका लागि नै हो।
एकदम त्योभन्दा बाहेक त उहाँहरूलाई के अहिले उहाँहरूलाई परेको आवश्यक
यति शक्तिशाली सरकार आलोचनासँग मात्रै आत्तिनुपर्ने किन हुँदो रहेछ?
यस्तो छ। उहाँहरूको चाहिँ क्यारेक्टर आज हामीले देख्दाखेरि उहाँहरू देश विकास या देश निर्माण, राष्ट्रियता, सार्वभौमसत्ता यी सबै कुराहरूभन्दा पर हुनुहुन्छ। अहिले सरकार तपाईँको चाहिँ यत्रो बलियो सरकार हुँदाखेरि भ्रष्टाचार निर्मूलन हुनुपर्ने थियो। सानो भ्रष्टाचार भनेको तपाईँको केही कर्मचारीले 5,000 10,000 लिएको भन्दा बाहेकका कुरामा कसैलाई तपाईँको ठुलो कारवाही हुँदैन, होइन? अनि तपाईँको चाहिँ अफ्ताब आलमको मुद्दामा रौतहट मुद्दा चलाउनु देख्यौ हामीले गरेको भन्छन्, होइन? भनेको तपाईँको नगर्नका लागि के नगर्नका लागि हजार कुरा गर्छन्। एउटा चाहिँ यो देश के हो भने व्यापारी चाहिँ व्यापार गरेर गरिब हुने, घाटा परेर, तर राजनीति गर्ने मान्छे दिनका दिन धनी हुने देश हो यो। जब राजनीति गरेर धनी होइन्छ अनि तपाईँको चाहिँ वाइट बडी काण्ड यहीँ हुन्छ, त्यसको पनि मुख थुन्नु पर्यो, त्यसको चाहिँ सम्बन्धित मान्छेलाई मान्छेले व्यङ्ग्य गर्ने भयो, गाली गर्ने भयो, विरोध गर्ने भयो। अब तपाईँको चाहिँ हेर्नुहोस् त्यो के गोकर्ण फरेस्ट चाहिँ त्यत्रो भ्रष्टाचार छ, होइन? अब कन्ट्र्याक्ट सकिन 5 वर्ष 6 वर्ष बाँकी छ, पहिल्यै कानुन पनि बनाएर भनेको रुल अफ ल खोजेको त लला तल रुल अफ ल अरे के भनेको कानुन नै ल्याएर भनेको नीतिगत बदमासी के, नीतिगत भ्रष्टाचार, कानुन नै भ्रष्टाचार गरिदिने, संसदबाट बहुमतको आधारमा संसदबाट कानुन पास गरेर भ्रष्टाचार गरिदिन्छ यिनीहरू।
अब अहिले सूचना प्रविधि,
तपाईँको चाहिँ बहुमतको आधारमा कानुन बनाएर तपाईँको चाहिँ मुख थुन्ने काम गरिन्छ।
अब यदि यो सबै कुरा तपाईँले भनेअनुसारको बदमासी भए ठहरेको हो भने होइन, प्रतिपक्ष अब राजनीतिक रूपमा र सबैभन्दा ठुलो प्रतिपक्ष भने त समाजै हो नि त होइन, जनता नै हो नि होइन, किन जागिरहेको छैनन्, के गर्दैछन्,
यस यस यसो एउटा त मान्छेले पहिला आफू
कि तपाईँले भनेको कुरा पनि पत्याइरहेको छैनन्,
होला त्यो पनि हामीले त तथ्यगत रूपमा भन्ने हो, धारा 115 ले यसो भन्यो
कि कतिपयले भन्दै होलान् यहाँ डलरवादीहरूको चलखेल छ भने होलान्।
होला, त्यो भन्यो होला नि त। अब त्यो भन्नेका मुखले मैले थुन्नु सक्दिनँ, म के हो भन्ने कुरो मसँग भएको तथ्यले प्रमाणित गर्ने हो, होइन? उहाँहरू के हो भन्ने कुरो चाहिँ मैले प्रमाणित गर्ने फेरि, है। त्यस कारणले गर्दा म एउटा कानुनको विद्यार्थी हो। विधिशास्त्रीय नियम बमोजिम चाहिँ के हुन्छ भने अदालत भनेको अदालतले राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता, विधिशास्त्रीय मान्यता बमोजिम फैसला गर्छ भन्छ। अदालत त्यही बमोजिम गठन हुन्छ, त्यो संविधानको धारा 126 लेखेको कुरा हो। एक। दुई, धारा 152 ले के भन्छ भने 1 वर्षभन्दा बढी सजाय हुने मुद्दाहरू चाहिँ सक्षम अदालतले हेर्नुपर्छ भन्छ। अनि सरकार के गर्छ, अदालत भन्छ, आफू न्यायाधीश नियुक्ति गर्छ, भनेको आफ्ना हनुमान नियुक्ति गर्छ। त्यस पछाडि गएर तपाईँको चाहिँ फेरि त्यहाँ बस्ने मान्छे सक्षम अदालत भनेको विधिशास्त्रीय ज्ञान भएको मान्छे हो।
आफ्ना विरोधीलाई आफ्ना समर्थकद्वारा तह लगाउने विधि
तल सक्षम अदालत भनेको विधिशास्त्रीय ज्ञान भएको, कसलाई फौजदारी कानुनमा चाहिँ 5-5 वर्षसम्म चाहिँ दण्ड गरिन्छ, सजाय गरिन्छ, 15 लाख रुपियाँ भनेको not a joke, 15 lakh रुपियाँ त्यो जग्गा ल मान्छेले गल्ती गर्यो मानौँ होइन, तर त्यसलाई गर्ने मैले अघि नै भने नि त्यसलाई कुन तपाईँको चाहिँ गल्तीलाई कत्रो सजाय गर्ने भन्ने हुन्छ। तपाईँले एक वर्ष अगाडि हेर्नु होला किन मान्छे उठे उठेनन्, त्यो मान्छेले चेत पाएपछि उठ्छन्। मान्छे तपाईँको त्यो दिनसम्म उठ्दैन जुन दिनसम्म आफैलाई पर्दैन। मेरो अनुभवमा आजसम्म त्यो लाग्छ मलाई। किन लाग्छ भने चारजना मान्छे बस्यो भने चारजना मान्छेलाई फुटाइ फुटाइ कुट्न सकिन्छ के। यो त फलानो नि त बदमास भन्नु एउटालाई भनेपछि तिनवटाले के भन्छ त्यसलाई त हो हामीलाई गरे होइन भन्नु। त्यस पछाडि गएर फेरि चाहिँ दोस्रोलाई चाहिँ दुईटालाई ठुलो बनाइदियो त्यसलाई पिट्यो, अनि फेरि तेह्रोमा उहाँ त भयङ्कर त को हो नि भन्यो उसलाई पिट्यो, लास्टमा एउटा बाँकी हो त चाहिँ को हो भन्यो होइन। अन्तिममा आफूलाई परिचय के फुटाएर राज गर्ने।
भनेपछि सबैलाई फुटाएर राज गर्ने अथवा नागरिक समाजमा पनि विभाजन ल्याउने गेम चाहिँ भयो,
एउटा विभाजन त नागरिक समाज या तपाईँको चाहिँ सङ्घ संस्थाहरूमा म्याक्सिमम् 80% 85% मान्छे त अहिलेको वर्तमान सरकारका समर्थकहरू नै हुनुहुन्थ्यो, जसले हिजो चाहिँ तपाईँको परियोजनाहरू ल्याउने, विदेशी सहयोगहरू ल्याउने होइन, यहाँ तपाईँको प्रोजेक्ट सञ्चालन गर्ने उहाँहरू त तपाईँको अहिलेको सरकारसँगै हुनुहुन्छ 85% मान्छे। बाँकी तपाईँको एक दुईजना मान्छे जो छन् त्यो पनि उहाँहरूकै समर्थक उहाँहरूको होइन, तर उहाँहरूमा विलय जस्तो हुनुहुन्छ, बाध्य हुनुहुन्छ।
बाध्य हुनु।
भोटका हिसाबले एकातिर जानु होला, तर कामका हिसाबले दानापानीका हिसाबले उहाँहरू चाहिँ समाहित हुनुहुन्छ। अब बाँकी दुई चारजना हामी जस्ता मान्छे छौँ जो हामी बोल्दैछौँ र त्यो बोलीको बिउ हामीले राख्छौँ र त्यसलाई लिड हामीले गर्छौँ। किन गर्छौँ भनेदेखि आजको आवश्यकता भनेको चाहिँ मान्छेले गलत कुरालाई गलत हो भनेर भन्न सक्नुपर्ने भन्ने देखिया छ। त्यो चाहिँ त्यो परिस्थिति छ
अब सूचना प्रविधि विधेयक पारित भयो भने यो विधेयकका जगमा टेकेर मान्छेले फेसबुक चलाउन पाउँदैन, ट्विटर चलाउन पाउँदैन, केही कुरा लेख्न पाउँदैन भन्ने तहबाट व्याख्या गरियो जुन गलत छ भन्छन् उनीहरू।
होइन। अब अस्ति
गलत काम गर्न पो नपाउने भनेको भन्ने कुरा छ।
सञ्चार मन्त्री होइन, सञ्चार मन्त्रीले अस्ति चाहिँ हामीले कहाँ त्यसो भन्नु खोज्यो भन्नुभयो। उहाँहरूको इन्टेन्सन, उहाँहरूले योभन्दा अगाडि उहाँहरूकै मुखबाट बोलेको कुरामा चाहिँ उहाँहरूले के भन्नुहुन्थ्यो, यहाँ आएर दर्ता गर्नुपर्छ भन्नुहुन्थ्यो होइन। अनि त्यसको चाहिँ ऊ नबुझेको हो कि उहाँहरूले, जस्तो सामाजिक सञ्जाल भनेको चाहिँ इन्टरनेटबाट चल्छ र इन्टरनेट सेवा प्रदायक कम्पनीहरू चाहिँ यहाँ दर्ता हुन्छ र त्यसले पैसा तिर्छ, त्यसले ट्याक्स तिर्छ। त्यस पछाडि गएर अरू चाहिँ सामाजिक सञ्जालहरू त्यही इन्टरनेट मार्फत आउने हो। जस्तो प्रयोगकर्ताले इन्टरनेटको पैसा तिर्छ, तपाईँको चाहिँ फेसबुकको पैसा तिर्दैन, युट्युबको पैसा तिर्दैन होइन, गुगलको पैसा तिर्दैन। त्यस कारणले गर्दाखेरि त्यो कति सम्भव हो कति नसम्भव उहाँहरूले जान्नु होला, तर आफूले गरेको कामको चाहिँ फेलियर हुने अवस्था एउटा यो कार्यान्वयन कसरी गर्नुहुन्छ। आज 60 लाख मान्छेले चाहिँ ऊ चलाउँछ भनेर भन्छौँ होइन, या चाहिँ 1 करोड मान्छेले फेसबुक चलाउँछ भन्छ। 1 करोड मान्छेमा 10% मान्छेले तपाईँको चाहिँ सरकारले भनेको जस्तै चाहिँ साफसँग सरकारलाई गाली गरेर लेखिदिएछ होइन, 10% मान्छेले भने 10 लाख मान्छे उहाँहरू कहाँबाट समातेर थुन्नुहुन्छ भनेको तपाईँको चाहिँ मान्छेले या सरकारले कानुन बनाउँदाखेरि चाहिँ त्यसको कार्यान्वयनको पाटो पनि हेर्नुपर्छ, समाजको परिस्थिति पनि हेर्नुपर्छ, विधिशास्त्रीय नियम पनि हेर्नुपर्छ। यसै तपाईँ र मैले ठाडठाडै कुरा गरेको त हुन्न, त्यसको पछाडि तपाईँको हामीले चाहिँ रेटिफाई गरेका इन्टरनेसनल ट्रिटिजहरू छन् होइन, मानव अधिकार विश्वव्यापी घोषणापत्र छ, हामीले हस्ताक्षर गरेको ICCPR छ, नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी तपाईँको चाहिँ महासन्धि छ होइन, अनि त्यसपछि संविधान छ, संविधानमा हामीले लेखेका कुराहरू छन्, फन्डामेन्टल राइट्स भनेर लेखेका कुरा छौँ।
अब यति सबै कुरा गर्दाखेरि पनि
त्यो कुरालाई बन्देज लाउने गरी कानुन बन्यो भने त्यो एभोइड हुन्छ, त्यो कानुन तपाईँको कार्यान्वयन हुँदैन। एउटा दोस्रो कुरो त हामीले अहिले भनिरहेको कुरो के हो भने ए बाबा कानुन बनाऊ, रुल अफ ल नै भनेको, तर कानुनले बन्देज गराउने गरी कानुन बनाउने होइन। तपाईँको चाहिँ पहिला मौलिक अधिकार भनेर राखिदियो, अनि राखिदिइसकेपछि के गर्यो फेरि त्यसलाई बन्देज लाउनलाई कानुन, त्यस्तो होइन। मौलिक हक अधिकार भनेको अविच्छिन्न रूपमा मान्छेले प्रयोग गर्छ, तर गलत काम गर्छ भने गलत कामको सजाय पाउँदैन हामीले भनेको होइन, तर गलत काम देखाउनका लागि शाही आयोग गठन गरेको जस्तो तपाईँको चाहिँ भ्रष्टाचारलाई तलाउने भनेको त हो त, भ्रष्टाचार तलाउनु त परेको थियो नि त, तर त्यसको इन्टेन्सन के थियो त भनेको यो सरकारले गरेका कुराहरूमा इन्टेन्सनमा भनेको सरकार आफू चाहिँ बुलिङ गर्दैछ कि।
अब यो सूचना प्रविधि विधेयकको अहिले एउटा जुन प्रावधान छ जिस्काउने, गिज्याउने, होच्याउने भन्ने जुन चर्चामा पनि छ नि, यसको आशय के हो, यसले के भन्न खोजेको?
त्यो त मैले अघि नै भने तपाईँ र म यति बसिसकेपछि हामीले होच्याएको भयो नि त। अहिले सरकारले भ्रष्टाचार गर्यो भने चाहिँ होच्याएको भयो नि त, जिस्क्याएको भयो नि त, गिज्याएको भयो नि। अब तपाईँलाई रिस उठिसकेपछि यो कानुनको कार्यान्वयन भनेको चाहिँ तजबिजका आधारमा हुन्छ, किनभने अदालत पनि तजबिजी अदालत बनाउने भनेका छन् होइन, व्याख्या पनि तजबिजी व्याख्या गर्ने भनेका छन्, अनि तपाईँको कानुनको शब्द पनि जिस्क्याउने होच्याउने भनेको छ। त्यसको अप्टिमम प्रयोग कहाँबाट गर्ने?
मैले अघि भन्न खोजेको कुरा, जिल्ला अदालतमा यो वर्ष तपाईँको कतिजना पत्रकार सञ्चार मन्त्रीको टाउको बाङ्गो चाहिँ पारेको कारणले, कार्टुन बनाएका कारणले कतिजना पत्रकारहरूले चाहिँ मुद्दा खेपे यो वर्ष, कतिजना पत्रकार हिरासतमा बसे। हाम्रो पत्रकार महासङ्घ त त्यो पनि हेर्न जरुरी हुँदैन, किनभने उहाँहरू माथि पुगिसक्नुभयो, पर्ने त सामान्य मान्छे हुन्छ, त्यो सामान्य मान्छेलाई कसले गरिदिनु परेन। अघि तपाईँले भने त किन चुप छन् भनेको त्यही हो। सबका आफ्ना समस्या छन्, सबका आफ्ना घाटा नाफाको कुरा छन्, सबका आफ्ना हिसाब किताब छन्, होइन? नभए कसैको ट्याक्सको कुरा आउला, नभए कसैको चाहिँ खानकीका कुरा आउलान्, अनि मान्छे तै चुप मै चुप छन्। मैले एउटा अनुभव के गरेको थिएँ भने अघिल्लो पटक यो मिडिया काउन्सिल विधेयक र यो राष्ट्रिय मानवाधिकार आयोगको विषयमा चाहिँ एउटा छलफल चलाउँ भनेर प्रोग्राममा बोलाउँदाखेरि नेपालको मोस्ट टप भनिएको चाहिँ पेपरको चाहिँ सम्पादकलाई मैले तपाईँ आएर बोल्नुहोस्, किनभने यो स्वतन्त्रता भनेको त तपाईँहरूको होइन हाम्रो हो हुन चाहिँ, तैपनि तपाईँहरूलाई पनि अप्ठ्यारो पार्छ यसले, यो चाहिँ गर्नुहोस् भनेर मैले भन्दाखेरि होइन मलाई यसमा बिचमा नपार्नु न, हामीलाई त यो त we are business होइन, बिजनेसम्यान, हामीलाई यसमा अलिकति गभर्मेन्टले सानो कुरो अप्ठ्यारो पारिदियो भने भनेको मान्छेलाई हिजो राजा तत्कालीन राजा ज्ञानेन्द्रका पाला तपाईँको चाहिँ कुर्चीमा लगेर आर्मी राख्दाखेरि पनि चाहिँ यति हिम्मत हारेका थिएनन् के भनेको त्यो साइलेन्ट पोइजन भनेको त यस्तो गाह्रो हुँदो रहेछ नि। त्यतिखेर तपाईँको सारा मान्छे आधा तलब खान्छु भनेर सडकमा आउन सकेको थियो होइन। त्योभन्दा आजको सत्ता कस्तो रहेछ भनेदेखि साइलेन्ट पोइजन छ।
त्यसो भए त यसो भन्न पर्यो नि, सरकार साइलेन्ट पोइजन छ मात्रै भन्नभन्दा पनि हामी समाजका जो अभिन्न अङ्गका रूपमा यहाँ विभिन्न सङ्घ संस्थाहरू, विभिन्न नागरिक अधिकारकर्मीहरू छौँ, हामी चाहिँ सत्ताको दास भइसकेका छौँ
यस, सेल्फ सेन्सरसिप भनेको के त?
होइन। हामीले चाहिँ हिजो जति हिम्मत पनि जुटाउन सकेनौँ,
हाम्रो आफ्नो समस्या छ के,
हामी स्वार्थी छौँ
हामी स्वार्थी छौँ, हामी आफ्नो समस्या छ। हामी के भन्छौँ, यो समाजको ठेकेदार म हो र, मेरो बिजनेस चाहिँ भइहाल्यो, मेरो कमाइ चाहिँ भइहाल्यो, मेरो चाहिँ स्यालेरी छ भइहाल्यो, बेकार म यो चाहिँ किन टाउको दुखाउँ। एउटा सरकार कति डेन्जर भइदियो भने तपाईँले बोलेका न्युमा विभिन्न खालका काण्डमा तपाईँलाई फसाइन्छ होइन। हामीले एउटा कुरा बोल्यौँ भने हामीलाई फसाइन्छ। मैले त एउटा मुद्दा व्यवहारमा पनि अनुभव पनि गरिरहेको छु,
भनेको नागरिकलाई तर्साउने र साइजमा राख्ने चाहिँ सरकार।
साइजमा राख्ने जस्तो कुनै पनि उसमा तपाईँ पर्नुहुन्छ कि आँखामा पर्नुभयो भने तपाईँले दुःख पाउनुभयो, अब आँखा नपरुन्जेल त तपाईँले किन दुःख पाउनु।
तर सरकारले यो कानुन सच्याउने आफ्नो कुनै त्यस्तो प्रतिबद्धता पनि व्यक्त गरेका छैन र सम्भवतः जे छ यो हुबहु आउने सम्भावना छ।
अब यसको विषयमा चाहिँ अन्तर्राष्ट्रिय के भन्छ पत्रकार महासङ्घको, महासङ्घ त भन्दैन त्यसलाई है, त्यसको ठ्याक्कै मैले नाम जान्दिनँ, उनीहरूको पनि एउटा दबाब छ। त्यसपछि गएर मलाई लाग्छ यो चाहिँ आइसिसिपिआर भनेको नागरिक तथा राजनैतिक अधिकार महासन्धिको कार्यान्वयन गर्ने कमिटी छ, त्यो अन्तर्गत पनि एउटा दबाब आउला, किनभने तिमीले चाहिँ यहाँ हस्ताक्षर गरिसकेका छौ र हस्ताक्षर गरिसकेपछि तिमीले चाहिँ आफूले हस्ताक्षर गरेको कमिटमेन्ट पुरा गर्नुपर्छ भनेर उसलाई भन्ला होइन। अब तपाईँको हेर्नु आइसिसिपिआरले चाहिँ सोचेको यसको धारा 40 को कन्सेप्ट बमोजिमको अदालत पनि नचाहिने होइन, हाम्रो 126 र 152 को अदालत पनि नचाहिने है। अब तपाईँको चाहिँ होच्याउने गिज्याउने गाली गर्ने हो, कसलाई कसले होच्याउनु पाइन्न, तर त्यसलाई कार्यान्वयन चाहिँ कसरी गर्ने कि त्यसलाई तपाईँको विधिशास्त्रीय नियम विधिशास्त्रीय ढङ्गले जस्तो त हुँदैन नि त, होइन भने त
तिनलाई के गर्ने जसले चाहिँ नियतवश कसैको व्यक्तिगत चरित्र, व्यक्तिगत मानहानि गरिरहेछन्,
यसो तपाईँलाई उसले मुलुकी फौजदारी संहितामा चाहिँ गाली बेइज्जती भनेर एउटा चाहिँ माहौल छ, पहिला ऐन थियो छोरा,
तर त्यहाँ पनि त विरोध थियो नि त, त्यसको पनि नसच्याइ नसच्याइ यहाँसम्म आएको हो नि।
त्यसको तपाईँको अब त्योभन्दा स्ट्रङ चाहियो भन्ने भयो कि, भनेको मतलब त्यहाँ चाहिँ सर्टेन शब्द छ, सर्टेन शब्द भएपछि फेरि त्यो अदालतले कार्यान्वयन गर्ने भएपछि सरकारलाई समस्या के हुन्छ नि, अदालत पनि सरकारलाई समस्या हुँदो रहेछ, सरकारलाई मन लाग्ने गर्न पाइँदो रहेछ।
हामी बहसको अन्तिममा छौँ। यी जति पनि कानुन यसले नागरिक अधिकारलाई कुण्ठित गर्छन् भन्ने हामीलाई लागेको छ।
म त्यसलाई भन्ने, फेरि त्यसलाई भन्ने,
यदि यसलाई सच्याउन आवश्यक छ भने आज एउटा नागरिकले कोही सङ्घ संस्था आबद्धता पेसाको कुरा नगरिकन आम मान्छेले के गर्ने?
आम मान्छेले यस कुराको विरोध गर्ने, किनभने यसले समस्या पर्ने आम मान्छेलाई नै हो। त्यो मानवाधिकारको आयोग ऐन आउँदा मानवाधिकार कर्मीलाई पर्ने, मिडिया आउँदा मिडियालाई पर्ने होइन, त्यो भनेको सबै नेपालीलाई पर्ने कुरा हो। र यस्ता गलत कुराहरूमा हामीले समर्थन नगर्ने, हामीले तपाईँको चाहिँ भोट दिएर विश्वाससहित लोकतान्त्रिक पार्टी भनेर जिताएकोलाई मेरो भोट फिर्ता ले भन्न सक्नुपर्छ नागरिकले, त्यो नभनेसम्म चाहिँ उपाय छैन। होइन भने फेरि यसरी पेलिँदै जाने हो। होइन भने त अदालतले व्याख्या गर्दाखेरि त्यसलाई फरक ढङ्गले व्याख्या गर्ने, अलिकति उदार पनि हुने अदालत होइन, इन्टेन्सन बुझ्छ नि अदालत त। जस्तो गालीबेइज्जती ऐनको अलिकति थोरै कुरा गरौँ, हामी लास्टमा छौँ, इन्टेन्सन के बुझ्छ भने यसको कति हदसम्म इन्टेन्सन हो त नि यसको भनेर अदालतले बुझ्दिने। त्यो भइसकेपछि उनीहरूले के खोज्यो भने आफूले गठन गरेर ट्रिब्युनल खोजिदिए कि, जुन कुरो चाहिँ सबैभन्दा विधिशास्त्रीय नियमले लोकतान्त्रिक पद्धति मानवाधिकार तपाईँको चाहिँ फन्डामेन्टल राइट, इन्टरनेसनल ट्रिटिजहरू यी सबैको चाहिँ विपक्षमा यो कुरा चाहिँ सबभन्दा बढी छ।
त्यस कारणले नागरिक सचेत हुनुपर्छ।
नागरिक सचेत हुनुपर्छ, नहुने हो भने भोलि तपाईँको चाहिँ दुःख पाइसकेपछि अनि फेरि नागरिक लड्न जान्छन्।
यहाँलाई धेरै धेरै धन्यवाद बहसमा सहभागी भइदिनु।
ठिक छ, यहाँहरूलाई धन्यवाद।
दर्शकवृन्द, आज हामीले केही विवादित कानुनहरू जो बन्दैछन्, कतिपय बनिसकेका छन्, जसमा नागरिक अधिकार कुण्ठित हुने गरी प्रावधानहरू आएर त्यसले संविधान प्रदत्त अधिकारलाई चाहिँ हनन गर्यो भनेर नागरिक स्तरमा अथवा देशभित्र बाहिर एउटा बहसको विषय बनिरहेको छ। यिनै विषयमा केन्द्रित रहेर मानवाधिकार कर्मी इन्द्रप्रसाद अर्यालसँग यो बहसमा हामीले कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।